जहिले मर्निङ वक आउँदा मेरो आँखा चाहिँ यही बेलाउतीको रुखमा हुन्थ्यो होइन। फाइनल्ली आज चाहिँ बुढोले अप्ठ्यारो भए पनि टिपिदिनु भएको छ अलिकति। र मलाई चाहिँ फेरि यो अमिलो भन्दा पनि हल्का गुलियो पसेको काँचो बेलाउती चाहिँ एकदमै मनपर्छ। अनि कोपारिहालेँ एउटा चाहिँ, खाँदै खाँदै हिँड्दैछु, बुढोले गाली गर्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ यहाँ आएर एकछिन शरीरहरू तन्कायौँ होइन, भ्यू पनि राम्रो देखेको छ आज। अनि फर्किँदै थियो, यो पप्पी त पछि लाग्यो कि मैले कुत्तु भनेको एकपटक। अनि त्यस पछाडि त मलाई छोड्दै छोडेन यसले, पिछा लागेर वरिपरि घेरेर होइन। मलाई फेरि कुत्तुहरू एकदमै मन पनि पर्छ होइन, अझ यस्तो कुत्तु त एकदमै मनपर्छ। बाटो छेकिरहेको थियो, त्यही पनि अब अलि परसम्म गयो, बल्ल बल्ल पिछा छोडायो। अनि रुममा आएर नुहाएँ, अनि नुहाएर एकछिन एक दुईवटा कपडा पनि धोएँ। अनि त्यस पछाडि चाहिँ बुढोले दाल भात पकाउनु भयो। अनि त्यस पछाडि मैले करेला फ्राई गर्दैछु। र त्यस पछाडि खाना खाएर बुढो पनि अफिस जानुभयो। र खानामा आज गेडागुडीको दाल रहेको छ होइन, मिक्समा क्वाटीवाला दाल थियो। अनि म पनि रेडियो आएँ, न्युज पढेँ 1 बजेको। अनि दिउँसो चाहिँ भान्जी र म भएर खाँदैछौँ अमिलो साँधेर। र अमिलो साँध्नको लागि अमिलो खोल्सायौँ पहिला, अनि भाँगो राखेँ, अनि त्यस पछाडि थोरै चिनी राखेँ होइन, अनि अलिकति नुन, अनि थोरै बेसार पनि राखेँ माथिबाट, थोरै दुध अनि थोरै मोही राखेँ। अनि त्यस पछाडि चाहिँ मजाले साँध्यौँ। र यो पिसेको खुर्सानी हो। अनि त्यस पछाडि मजाले चाहिँ मोल्यौँ होइन, मिक्स गऱ्यौँ। र एकदमै त्यो मोलिन्जेल पनि कति बेला खाम जस्तो चाहिँ भइरहेको थियो। र भान्जीले पहिला होइन चाख्नुभयो, एकदमै मिठो भएको छ भन्दै हुनुहुन्थ्यो। अनि मैले चाखेँ र एकदमै यम्मी यम्मी होइन, टक्क अमिलो होइन, पिरो पिरो भएको थियो। खाएर एकछिनमा फेरि भोक लाग्यो, खाजा खाएँ। अनि खाजामा चाहिँ रहेको छ फलफुल। अनि त्यस पछाडि भरेको न्युज पढ्दैछु 7:30को। अनि त्यसपछि खाना खाँदैछौँ हामी, दुध अनि तरकारी रहेको छ, बोडी आलु अनि माम रहेको छ। अनि महाभारत पनि हेर्दैछौँ हामी।